हामीलाई चाहिँ घोच्नु पर्छ सरकारले, दुख्नुपर्छ, अनि मात्रै हामी बौरी उठ्छौँ, नभए हामी सुतेको सुतेकै हुन्छौँ।
Rama Healthcare, a multi-speciality hospital that specializes in providing advanced and world-class healthcare treatment.
को यो सङ्गोष्ठीको सभा शिरोमणि सदस्यको अनुमति लिँदै उपस्थित विधायकगण, श्रमिक सङ्गठनका क्रान्तिकारी साथीहरूलाई न्यानो अभिवादन जनाउँदै रङ्गो मनमा अशान्ति बोकेर तपाईँहरू आज यो सङ्गोष्ठीमा हामीलाई सुन्न आउनुभएको छ र तपाईँ सबैलाई हामी यही आश्वस्त दिन चाहन्छौँ, तपाईँहरूसित हामी छौँ, मुखले मात्रै होइन, अगाडि आएरै हामी तपाईँहरूलाई साथ दिन्छौँ। हिजो सर्भिस गाडीमा आए, खुनिया मोडबाट चढेको, पहिला त एउटा बस मात्रै कुद्ने बाटो थियो, यति डरलाग्दो वाइडनिङ गरेछ छक्कै परे। राम्रो हो, देशको सुरक्षाको कुरा हो। गोर्खाले देशको सुरक्षामा कहिले पनि पछि हट्दैन, गोर्खाले जहिले पनि प्रथम देशलाई सम्झिन्छ। र हामी सरकारको यो बाटो वाइडनिङको जुन कुरा छ डोक्लामले गर्दाखेरि यसलाई हामी स्वागत गर्छौँ, किनभने देश प्रथम हो गोर्खाको लागि। फरेस्ट पनि आफ्नो ठाउँमा ठिकै देखेँ मैले, अनि ग्रेपले पनि कम्पन्सेसन दियो, वाइडनिङ गर्दा रुख काटियो, पुरानो रुखहरू, रङ्गोको धरोहर रुखहरू काटिए, त्यसको कम्पन्सेसन लगियो। कसले लग्यो? फरेस्टले लग्यो। त्यहाँदेखि रङ्गोवासीको मनमा ढ्याङ्ग्रो बज्यो। स्वाभाविक हो, मोरारजी देसाईले 79 मा नेपाली भाषा विदेशी भाषा हो भनेर नभनिदिएको भए हामीले नेपाली भाषाको आन्दोलन गर्ने पनि थिएनौँ, नेपाली भाषाले आठौँ अनुसूची मान्यता पनि पाउने थिएन। हामीलाई चाहिँ घोच्नु पर्छ सरकारले, दुख्नुपर्छ, अनि मात्रै हामी बौरी उठ्छौँ, नभए हामी सुतेको सुतेकै हुन्छौँ। हामी डकुमेन्टेसनमा चाहिँ जहिले पनि फेल हो, कागजपत्रमा चाहिँ लेखापढीमा पनि हामी फेल हौँ। तर तपाईँहरूले एलएम सर जस्तो व्यक्तित्व पाउनुभएको छ रङ्गुले। रङ्गुसित डराउँछ, मङ्पुसित डराउँदैन, मनसङसित डराउँदैन, रङ्गुसित चाहिँ डराउँछ। किनभने यहाँको मान्छे चाहिँ बाठो छ, बाठे होइन बाठो छ, चङ्खो छ, आवाज उठाउँछ नि त। एलएम सरले आवाज उठाइहाल्छ। अनि एलएम सरले भन्नुभयो कुनै राजनीतिक पार्टीलाई गाली गर्नु हुँदैन, दोषीलाई त दोषी भन्नै पर्यो। यहाँ त सत्ता मिलीभगत छ, राज्य सरकार, जिटिए सरकार अनि सिन्कोनाको निर्देशालय चाहिँ पूर्ण भागीदारी छ, मिलीभगत छ यो कुरोमा। उनीहरूलाई त हामीले दोषाउनु पर्छ नि त। अब 1938 मा 80 वर्षको लिजमा फरेस्टबाट जमिन लिएर सिन्कोना बगान खोलियो रङ्गुको। 80 वर्ष 2018 मा सकियो। 80 वर्षसम्म सिन्कोनाको डाइरेक्टोरेटले फरेस्टको जमिनको लिज सकिन्छ 2018मा, त्योभन्दा अगाडि सिन्कोनाको जमिन चाहिँ सिन्कोनाको नाममा हुनुपर्छ भनेर कागजपत्र करस्पोन्डेन्ट किन गरेन? अनि 2018मा सकिँदाखेरि सत्तामा को थियो? जिटिए। जिटिएको सब्जेक्टभित्रको कुरा हो, ट्रान्सफर सब्जेक्ट हो सिन्कोना। जिटिएले अहिलेसम्म कानुन किन बनाएन, बाइलज किन बनाएन? जिटिए सभाले सिन्कोनाको लागि किन कानुन बनाएन? जब 2018मा यसको लिज सकिसकेपछि यो सय त कि लिज बढाउनु पर्थ्यो, करस्पोन्डेन्ट गरेर अझै 50 वर्षको कि 80 वर्ष 90 वर्षको लिज बढाउनु पर्थ्यो, लिज माग्नु पर्थ्यो फरेस्टलाई, त्यो पनि गरेन। 80 वर्षको अवधिमा एउटा केही कानुन बनाएन सिन्कोनावासीको निम्ति, सिन्कोनावासीको हितको निम्ति, सिन्कोनावासीको सुरक्षाको निम्ति। जो दायी छ, जो दोषी छ, उसलाई हामीले दोषी छ भन्नु सक्नुपर्छ। म चाहिँ भन्छु, गार्जेन्स फोरम बोल्छ, बोल्दै पनि छु। क्लास 1 देखि क्लास 8 सम्म 240 रुपियाँ मात्रै फिस उठाउनु पाउँछ। यहाँ हजार हजार उठाउँदैछ स्कुलले, गार्जेनले दिँदैछ, दिनु हुँदैन, तपाईँको अधिकार हो, संविधानले दिएको अधिकार हो। फ्री एन्ड कम्पलसरी एजुकेसन भन्छ।
240 रुपियाँ हुनेले दिनुपर्छ, नहुनेले नदिँदा पनि हुन्छ, नसक्नेले। 9, 10, 11, 12मा 540 रुपियाँ फिस हो। साइन्स 11, 12को साइन्सलाई 750 हो, प्र्याक्टिकल के के चाहिन्छ फिस त्यति मात्रै। क्लास 1देखि 8सम्मलाई ड्रेस फ्री, खाता किताब फ्री, ब्याग फ्री, जुत्ता फ्री सरकारले दिन्छ। तर यहाँ स्कुलले मनमानी गरेर ड्रेस किनाउँदैछ, खाता किताब किनाउँदैछ, हामीलाई शोषण गर्दैछ। मैले आवाज उठाएको, कोर्ट जानु तयार छु म, तर एउटा फिसको रसिदधरि हाम्रो अभिभावकले दिँदैन, डराउँछ। कति दिन डराउने, कति दिन डराउने? आज हेर्नुहोस् त, 84-85 वर्ष पुगेको युवा भन्छु म, आज एउटा 17-18 वर्षको युवामा त्यतिको जोस छैन लड्ने अधिकारको निम्ति पढेकाहरू, तर आज एलएम सर लड्दैछ। म त शिक्षक हो, श्रमिक पनि होइन, शिक्षकबाट अवकाश प्राप्त गरेको व्यक्ति हो, होइन? म त सिन्कोनाको डकुमेन्ट्स पुरा छ, तर म डकुमेन्ट उहाँहरूले बताउनुहुन्छ, कानुन सिन्कोना के हो उहाँहरूले बताउनुहुन्छ। तर अब फरेस्टको जमिन हो भन्छ भने ग्याजेट निकाल्नु पऱ्यो फरेस्टले। सिन्कोनाको बगान चाहिँ फरेस्टको हो भनेर ग्याजेट नोटिफिकेसन निकाल। त्यहाँदेखि 2006मा चाहिँ सेन्ट्रल गभर्मेन्टले चाहिँ एक्ट पास गरेको छ, एक्ट एउटा कानुन पार्लियामेन्टले वनवासीहरूलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गरेर जमिन दिने। बङ्गालले त्यो कुरो सिन्सियरली फलो गरेको छैन, हाम्रो वनवासीहरूलाई जमिन दिएको छैन। जति पोजिसनमा छ जमिन त्यति जमिन चाहिँ वनवासीले पाउनुपर्छ। अनि यो सिन्कोना चाहिँ फरेस्टको जमिन हो भने त्यो 2006 को एक्टको अनुसार प्लान्टेसन भएको जमिन सिन्कोनाको नाममा गर। अनि जति पनि घरहरू छ, होमस्टे छ, जति पनि श्रमिकहरू छन् उनीहरूको जति पनि पोजेसन भएको जमिन श्रमिक वर्गलाई दिनुपर्छ। त्यो 2006 को एक्टले भन्छ, होइन? अनि आउँछ फेरि यहाँ अब 11 करोड कति 63 लाखको कुरा हो कम्पन्सेसन, त्यो त कागजको कुरा हो, साटाक सुटुक हुन्छ। न रङ्गोको भूतपूर्व यहाँको म्यानेजरहरू, भूतपूर्व डाइरेक्टरहरू, सिनियर भेटरन, अब सिन्कोनाको ऐन जान्नेहरू, युनियनकोहरू कसैलाई सोध्दैन। नसोधिकन साटाक सुटुक कम्पन्सेसनको कुरा हुन्छ। कम्पन्सेसन पायो सिन्कोनाले, पाएन नि त। कम्पन्सेसन सिन्कोनाले पाउनुपर्छ नि त, भुक्तभोगी सिन्कोनावासीले पाउनुपर्छ। अब म तपाईँहरूलाई हाइवेको NH10 को कुरा गर्छु। मुनिपट्टि टिस्टामा NHPC को बाँध, माथिल्लोपट्टि ट्रेन कुदाउने, अब बिचमा सडक छ NH10, 4 lane बनाउने अरे। अब 4 लेन बनाउने योजना छ, त्यो पनि नेसनल सेक्युरिटी विरोध गर्नु मिल्दैन। अब सकियो त NH10 चाहिँ अब 4 लेन बन्यो भने मल्ली रहन्छ, किर्ने रहन्छ, मामखोला तारखोला रम्फू रहन्छ, लु भन्नुहोस् त, 29 माइल रहन्छ, गेलखोला रहन्छ, कालीझोडा रहन्छ। अहिले नै सचेत गराएको, त्यसको लागि चाहिँ के गर्ने भनेर। यहाँबाट हामीलाई उठाउनु सक्दैन, सक्दै सक्दैन। त्यति चाहिँ तपाईँहरू ढुक्क पर्नुहोस्, तर लड्नु चाहिँ पर्छ, एक चाहिँ हुनुपर्छ। यहाँ श्रेय लिने काम छैन। हामीले यो गर्यो त्यो गर्यो भनेर अस्ति यहाँ पत्रकार सम्मेलन डाक्यो, नामै लिन्छु रोका दाजुले, हुन त नलिनु पर्ने लिन्छु। एलएम सरलाई गाली गर्नुभयो, अब बुझेर गाली गर्नुभयो कि नबुझेर गाली गर्नुभयो? मैले सुनेको 34को पनि बेल गर्नु जान्दैन अरे, कस्तो खालको एडभोकेट हो नि। अन्त उहाँले हेन गर्यो तेन गर्यो, अब पर्जापट्टा पाउँछ भन्छ। कुन चाहिँ अस्ति टी गार्डनमा बाँडेको 5 डेसिमलको टेनेन्ट एक्टको पर्जापट्टा चाहिँदैन हामीलाई, हामीलाई अरिजिनल पर्जापट्टा चाहिन्छ। अरिजिनल, हामी अरिजिनल हौ यहाँको। सिन्कोनाको मार्केट भ्यालु गुगलमा हेर्नुहोस्, पाउनुहुन्छ होइन? क्विनाइन के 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 छ। सरकार अहिले त जेनेरिक मेडिसिनको डिमान्ड छ विश्वमा। यो सिन्थेटिक दबाईहरूको विरोधमा अहिले त अर्ग्यानिक, सबै अर्ग्यानिकपट्टि हो नि त। अनि यो अर्ग्यानिकलाई चाहिँ घरि कफी रोपाउँछ, घरि रबर रोपाउँछ, त्यो एक्सपेरिमेन्टली प्लान्टहरू रोपाउँदैछ, त्यसको पनि 20 करोड 30 करोड आउँदो रहेछ। त्यसको चाहिँ इन्क्वायरी हुँदैन। त्यो पैसा खानुको लागि चाहिँ कफी उम्रिन्छ यहाँ माथितिर, साउथमा उम्रिने चिज चाहिँ हिमालमा रोप्छ। अन्त यहाँको हाम्रो चाहिँ आइफल लगेर चाहिँ साउथमा रोप्नु, यहाँको आरुचा चाहिँ लगेर केरलामा रोप्नु। सरकारको नीति ठिक छैन हामीसित, हामीलाई उच्छेद गर्नु खोज्दैछ। त्यो चाहिँ तपाईँहरू बुझ्नुहोस्, षड्यन्त्र छ यहाँ, षड्यन्त्र छ। अनि त्यो षड्यन्त्रलाई कसरी विफल पार्नुपर्छ, हामी त्यो हतियार खोज्नु पऱ्यो नि त, होइन? बनियो बाटो बनियो, रुख काट्यो काटियो नि, बाटो घटा रुख रोप भन्नु मिलेन नि त। अब सिन्कोनाले पैसा पाएन, कम्पन्सेसन पाएन, फरेस्टले लग्यो, ठिक छ, चाल पायौँ नि त हामीले, फरेस्टको जमिन रहेछ, हाम्रो त होइन रहेछ, सिन्कोनाको होइन रहेछ, हामी धन्यवाद दिन्छौँ ग्रेपलाई। अनि डाइरेक्ट यो सिन्कोना डाइरेक्टर काम हो नि त, होइन? जिटिएको अधीनको सब्जेक्ट, यो ट्रान्सपोर्ट सब्जेक्ट भएकोले गर्दा दुईवटा चाहिँ दायित्व छ। जिटिए सभाले तुरुन्तै सभा राखेर यो माथि चाहिँ एउटा कानुन बनाउनुपर्छ, सिन्कोनाको भविष्य चाहिँ के हुन्छ, कसरी सुनिश्चित गर्ने सिन्कोनालाई, अनि त्यो पठाउनुपर्छ बङ्गालमा। विधानसभामा बोल्नुहुन्छ हाम्रो बजगाईज्यू हुनुहुन्छ, उहाँहरू बोल्नुहुन्छ यो विषयमा। जिटिएको सभामा सिन्कोनावासीको हितको निम्ति, सुरक्षाको निम्ति, जमिनको सुरक्षा, सिन्कोनाको सुरक्षाको निम्ति चाहिँ यदि जिटिए सभाले पारित गरेर जिटिए सिन्कोनाको हितमा कुनै बिल बङ्गाललाई पठाउँछ भनेदेखि सदनमा उठाउने दायित्व हाम्रो बजगाई सरको, उहाँले उठाउनुहुन्छ। तर गर्नुपर्ने चाहिँ जिटिएले हो नि त, किन गर्दैन, किन गर्दैन? किन जिटिए अस्तित्वमा छैन है। फेरि पञ्चायत इलेक्सन भर्खर नोटिफिकेसन निक्ल्यो, 2 टायर हो नि त, 3 टायर गरेन। अब 3 टायर भएको भए चाहिँ जिटिए अस्तित्वमा थियो नि त, किनभने जिटिएको एग्रिमेन्टमै छ 3 टायर पञ्चायत इलेक्सन हुनुपर्छ भनेर, तर सकेन गर्नु, साथीहरू लाचार छन्। यसैले गर्दाखेरि अन्तमा म यति नै भन्न चाहन्छु तपाईँहरूलाई, के अरे यो सिन्कोना बगानमा बाहिरको मान्छे त छैन नि त, हाम्रै गोर्खाहरू मात्रै छ नि त। जब आइपर्दैछ भने सत्ता पक्षले चाहिँ बसेर चाहिँ मिलाउनु पर्ने हो नि त, तर सत्ता त यहाँ त रिसायो पो त। एलएम सरहरूले आवाज, युनाइटेड फोरमले आवाज उठाउँदाखेरि, सिन्कोना बचाउ अभियानको पत्राचार गर्दाखेरि, डिपुटेसन दिँदाखेरि चाहिँ राजनीतिक दल, एउटा राजनीतिक दललाई त रिस पो उठेछ। अन्त यो चाहिँ के हो, किन रिसाउनु? जब आफ्नै मान्छेको अधिकारको निम्ति काम हुँदैछ भनेदेखि सघाउनु पर्ने हो कि रिसाउनु पर्ने हो? यहाँबाट नै नीति र उनीहरूको सोच सिन्कोनावासीप्रति के छ त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र अन्तमा गार्जेन्स फोरमकोबाट यति नै तपाईँहरूलाई म प्रतिश्रुति र वचन दिन चाहन्छु, तपाईँहरूलाई जहाँ पर्छ म शारीरिक रूपले गार्जेन्स फोरम तपाईँहरूको अगाडि उभिन्छ। तपाईँहरू चाहे डाइरेक्टोरेट हेर्नु जानुहोस्, के गर्नुहोस्, के पर्छ, गार्जेन्स फोरम सधैँ सिन्कोनावासीको हित, अधिकार, न्यायको निम्ति अघि आएर फिजिकल्ली सपोर्ट गरेको हुनेछ भन्ने वचन दिँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
Hanuman Trading Company is one of the biggest manufacturers of GI wires and welded mesh products. We provide all type of fencing nets, mosquito proofing nets, plastic nets, agricultural equipment and many more items. You can visit us at Hotel Premier Building near Hotel Gateway, Sevoke Road, Siliguri. For more details, contact us at 9434065805.